है सबैजनालाई नमस्कार छ। यही हो हाम्रो भेला,
ल माननीयज्यू आइसक्नु भएको छ भने यहाँनिर सम्मान
ल एउटा मात्रै लगाउँ खदा चाहिँ है। हातैमा दिनु, हातमै दिनु। ए तपाईँले लाउनु, एउटा मैले लाएँ नि, आउनु न, एउटा मैले लाएँ त, एउटा एउटा लाउनु, एउटा एउटा लाउनु।
पल पल।
ल मन्दिर, ए यहाँ मन्दिर पनि छ। ए कहाँ राख्ने मलाई?
ल ल अहिले चाहिँ पत्राङबारीमा
यता आउनु।
ल घाममा ल अहिले चाहिँ यहाँनिर स्थानीयहरूको उपस्थिति भएको छ भने धन्यवाद दिनको लागि चाहिँ माननीयज्यू आउनुभएको छ र यहाँनिर स्थानीय आमाहरू पनि आउनुभएको छ, दिदीहरू सबैजना आउनुभएको छ भने हामी देख्न सक्छौँ। जय माटो भन्दै हुनुहुन्छ र घाममा चाहिँ धन्यवाद दिनुहुन्छ उहाँले। पत्राङबारीमा छौँ अहिले हामी। ल अत्यन्तै राम्रो ठाउँ रहेछ यो। ल हेर्नुहोस् है, यो पत्राङबारीको दृश्य हो र यहाँको स्थानीयहरू पनि भेला हुनुभएको छ। यहाँनिर हाम्रो आमाहरू यसरी भेला हुनुभएको छ, हामी देख्न सक्छौँ।
हुन्छ
ल हेर्नुहोस् है, यसरी चाहिँ
माइकै चार्ज सक्दैन।
ल ल
यो धन्यवाद कार्यक्रम पनि हो र कोही कसैको सुझाव सल्लाहहरू छ भने पनि हामी राख्नु है।
तयारी।
यो हाम्रो माननीयज्यूलाई धन्यवाद कार्यक्रम हो, उहाँले अब
अलिकति उता जानुहोस् है पत्रकार साथीहरू, यसो हेर्नुपर्छ क्या उहाँहरूलाई। मैले भन्नुपर्ने ल त्यो तिमी यता आऊ, यहाँबाट मेरो एउटा चिनो बनाउनु, म यसो भण्डार गर्छु नि मेरो। यता पनि यता देख्ने साथीहरू। ल अलिकति यता आउनु न पत्रकार साथीहरू, हेर्नु पऱ्यो नि त उहाँहरूले होइन। ल सबैलाई नमस्कार है। नमस्कार। ल के अरे म त यहाँ धन्यवाद दिन आएको खासमा चाहिँ आज त्यस्तो ठुलो कुरा लिएर आएको छैन। अस्तितिर म भोट माग्न चाहिँ आउनु भ्याइनँ नि, भोट माग्न आउनु भ्याइनँ। अब भोट माग्न म प्राय भोट माग्न के अरे भ्याइनँ नै, धेरै धेरै समस्या भयो। किन समस्या भयो भने अब पूर्वदेखि पश्चिम सबैतिर कुद्नुपर्ने हुन्थ्यो होइन, एक्लै अब कता कता पुग्ने कता नपुग्ने भएर त्यही हो। अब यो आउने जाने क्रम रहन्छ मेरो। अब एकैचोटि गएको गएकै गर्ने खालको कुरो पनि आउँदैन, फेरि जाँदै नजाने भन्ने पनि हुँदैन, उता जान्छु आउँछु, त्यही हो। सुनसरी एकबाट उम्मेदवारी दिएर मौका दिनुभयो तपाईँहरूले, त्यसको लागि धन्यवाद छ हाम्रो यहाँ उपस्थित सबैजनालाई। तपाईँहरूको केही सल्लाह सुझावहरू छ भने, लेखेर ल्याउनु भएको छ भने होइन, अब मुखले भनेको कुरा त बिर्सि नै हालिन्छ, त्यसलाई चाहिँ मैले अभिलेख बनाउँदैछु होइन। के के थोक चाहिँ लेखेर दिनुहुँदो रहेछ भनेर मैले भेला गर्दैछु अहिले। लेखेर ल्याउनु भएको छ भने मलाई दिइ पठाउनु, अब होइन भने त के अरे अरू थोक मैले के भन्ने होला र धेरै होइन। हाम्रो भेट पनि फेरि भएको छैन त्यति। म नि यहाँ कहिले कहिले यसो मासतिर जाने आउने गर्छु। अब यहाँको समस्याहरू देख्दाखेरि यो बाटो जस्तो देख्छु म होइन। अब बाटो पनि यो कस्तो रहेछ भने हाम्रो यो अलिक भौगोलिक विषमता भन्छु म चाहिँ होइन। अब मैदानमा तल मैदान के अरे मधेसमा तराईमा बाटो बनाउनु लागि 1 करोडमा हामी बनाउन सक्छौँ भने पहाडमा चाहिँ त्यसको लागि 20 करोड लाग्दो रहेछ होइन। किनभने अब डाँडामा खन्नु पऱ्यो, टर्निङ घुमाउनु पऱ्यो, पहिरो जान्छ, फेरि त्यो पहिरो प्रोटेक्सन गर्नु पऱ्यो। अब यो बाटोले पनि तपाईँको छैन धेरै हाम्रो समस्या त्यो खालको दिइराखेको छ। अनि यहाँ चाहिँ कस्तो पनि रहेछ भने फेरि बिना पैसाको ठेक्का लगाएको रहेछ होइन। घाटा बजेट भन्छ कि, घाटा बजेट हामी पनि बनाउँथ्यौँ नगरपालिकामा। घाटा बजेट बनाउँदा चाहिँ के हुन्छ भने बिना पैसाको अक्षर मात्रै आउँछ क्या बजेटमा, अक्षर चाहिँ आउँछ, अङ्क आउँछ। अनि त्यो अङ्कको योजना बनाइन्छ, ब्यालेन्स चाहिँ हुन्छ 20 रुपियाँ, काम गराइन्छ 200।
अनि फेरि त्यो किस्ताबन्दी दिइराख्नुपर्छ ठेकदारलाई। सुरुमा पेस्की चाहिँ दिने चलन हुँदैन होइन, पेस्की दिने चलन हुँदैन। अब काम गर्छ अनि त्यो अनुसार मूल्याङ्कन गर्यो, प्राविधिक मूल्याङ्कन भन्छ, त्यो मूल्याङ्कन गर्यो अनि पैसा दियो, अनि फेरि अर्को किस्ता उसले गर्छ, फेरि प्राविधिक मूल्याङ्कन गर्यो, पैसा दियो, यसो गर्नुपर्ने हुन्छ। अब 20 रुपियाँ पैसा गोजीमा छ, 200 को काम गराएको छ, एक किस्ता 20 रुपियाँ चाहिँ दियो, त्यस पछाडि 180 रुपियाँ त बाँकी रहन्छ। त्यो खालको योजना रहेछ यो। अलि हाँस्नु मन लाग्छ होइन? हाम्रो योजना पैसा चाहिँ छैन, त्यो टाइपको रहेछ। र एउटा कारण त्यो होइन, अर्को कारण चाहिँ के रहेछ भने फेरि यो योजना अलपत्र पर्न कारण चाहिँ ठेकदार चाहिँ माथि हुँदो रहेछ। खास ठेकदार चाहिँ माथि काठमाडौँमा सिंहदरबारभित्र ट्याक्कसँगले होइन, ट्याक्कसँगले भनौँ न सबैले ट्याक्क होइन। अनि त्यसले त्यो ठेक्का बेच्दो रहेछ अर्कोलाई है। अब त्यो ठेक्का पार्नलाई त त्यस्तो पनि हुँदो रहेछ। अनि त्यसले अर्कोलाई बेच्ने, अनि अर्कोलाई अर्कोलाई बेच्ने, अनि अर्कोले अर्कोलाई बेच्ने है। उसले चाहिँ के गर्ने भन्दाखेरि राम्रो बुझौँ है, यस्तो कुराहरू पनि बुझ्नुपर्छ क्या हामीले। त्यही कुराहरू चिर्नलाई म त्यहाँ माथि जाने हो। राम्रो बुझौँ है त, राम्रो बुझौँ है। मैले चाहिँ बुझेको कुरा भनिदिइहाल्छु है, गुम्साएर मनमा राख्दिनँ। कतिले चाहिँ बुझेको कुरा सूचनालाई चाहिँ पैसा कमाउने माध्यम बनाउँछ के। मैले त्यस्तो बुझेको छु, तँलाई भनिदिएर भनिदिन्छु नत्र पैसा दे भन्ने हिसाबले जान्छ। तर म चाहिँ अब जति पनि कुरा बुझ्छु त्यो सबै कुरा म तपाईँलाई सुनाउनेवालामा छु। मैले बुझेको त्यो। अब जस्तै माथि सिंहदरबारमा बसिराख्ने ठेकदारले चाहिँ 100 रुपियाँमा पाउँछ ठेक्का, अनि उसले मैले 100मा पाएको छु कतिमा किन्छस् भन्छ है, अनि 120 रुपियाँ दिन्छु नि त, ल लैजा, 120 रुपियाँ उसको निस्क्यो। अनि त्यो 120 पाउनेले फेरि मैले 120मा पाएको छु, तैँले कतिमा किन्छस् भने 150मा दे नि त भन्छ, ल लैजा नि त भनेर चाहिँ यसरी तालै पत्र तालै पत्र पेटी ठेक्का भन्छ त्यसलाई चाहिँ होइन। हुँदै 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 7 पत्र तल आएर चाहिँ अर्को ठेकदारले गरिराखेको कुरा रहेछ यो। अनि ठेकदारलाई झ्यामै पक्रिनुको लागि त यो त अब त्यो स्टेपै स्टेप होइन, तल सामान्य अनि माथि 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 हुँदै जाँदो रहेछ। अनि माथिको तपाईँको चाहिँ त्यो ठेक्का पाउनेले चाहिँ फेरि देशभरको ठेक्का हातमा लिएर बसिरहेको हुँदो रहेछ। कुरा बुझ्नु भएन? पूर्वमा पनि उसकै ठेक्का छ, पश्चिममा पनि उसकै ठेक्का छ होइन, मध्यमा पनि उसकै ठेक्का छ, पहाडमा पनि उसकै ठेक्का छ, हिमाली क्षेत्रमा पनि उसकै ठेक्का छ। को त ठेकदार भन्दा त माथि छ भन्छ, त्यसलाई चाहिँ फेरि भेट्न नसकिने। अनि त्यो ठेकदारलाई चाहिँ फेरि मन्त्रीले पनि हल्लाउन नसक्दो रहेछ, किनभने सबै उसले पालेर राखेको हुँदो रहेछ। अलि हाँस हुन्न। अनि त्यो ठेकदारलाई त मन्त्रीले हकार्दो रहेछ है, फोन राख त्यहाँ भन्ने खालको। यसरी चलिरहेको रहेछ देश त। त्यसरी देश नचलोस् भन्ने असहमति हो मेरो। अब साम्पाङ तपाईँहरूलाई कस्तो लाग्छ? छुच्चा छुच्चा भन्नुहुन्छ नि, म छुच्चा छुच्चा केही पनि होइन, देश बनोस् भन्ने मान्छे। म छुच्चा जस्तो देखिन्छु, छुच्चा जस्तो देखिन्छु, तर हो यसरी बिग्रेको छ हाम्रो। अब यहीँ तलतिर देवी गाउँको एउटा ठेकदार होइन, त्यो उतापट्टि तपाईँको सुन्नै राम्रो, तल्लो देउराली राम्रो सुन्नु है, यस्तो पनि बुझ्नुपर्छ कि कहिले कहिले कति धन्यवाद मात्रै भन्नु, रमाई मात्रै हिँड्नु होइन, खदा मात्रै लाएर कति हिँड्नु। तल्लो देउरालीदेखि पानमारी जाने पुल पनि 7 वर्षदेखि अड्केर बसेको थियो होइन। फोन गर्दा गर्दा फोन गर्दा गर्दा हकार्दा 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 अब त्यो ठेकदारको नाम चाहिँ लिन्न म, बल्ल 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 बनायो। फेरि त्यही ठेकदारले तल सेउतीको पुल पनि लिइराखेको रहेछ, त्यहाँ पनि कराउँदा कराउँदा बल्ल बल्ल बनायो। तर यहाँ माथिको चाहिँ तपाईँको यो देवी गाउँनिरको पुलको त्यो ठेक्का उता जानेछ, त्यो माथि के कता जाने हो, सुमनटार कता जाने त्यो मान्छे चाहिँ फेरि साह्रै नै धेरै अटेरी रहेछ। कता हो अब उसको पनि दुःख होला, थुप्रै लामो होला, उसले पनि लाइभमा आइदिए हुन्थ्यो आज, खै के जति भन्ने पो छ। त्यसलाई पनि फेरि एकचोटि हकार्नुपर्ने, त्यो चाहिँ हराएको हराएकै भयो। यस्तो पनि हुन्छ उहाँले। त्यसले गर्दाखेरि यो बाटो नबन्नुको कारण चाहिँ यो चिजहरू छ। एउटा कुरा बिना पैसाको ठेक्का लगाएको हुन्छ सरकारले, पैसा दिने नै हुँदैन। अनि त्यो ठेकदारले के गर्छ भन्दाखेरि अब पहिलाको अस्तिको काम गरेको दिए नि त अनि गर्छु भन्छ, उसले दङ्गाउनु उसको स्वाभाविक।
तर हामीलाई त त्यस्तो थाहा हुँदैन होइन। तपाईँ हामीलाई त के थाहा हुन्छ त त्यस्तो? हामीलाई त बाटो बन्नुपर्छ भन्ने मात्रै थाहा हुन्छ। एउटा बिना पैसाको ठेक्का, अर्को कुरा तपाईँको चाहिँ नि ठेक्का एउटाले लिने अनि त्यसले ठेक्का बेच्ने क्या, बेच्दै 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 तल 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 व्यापार हुँदै जाने होइन। अनि त्यो तपाईँहरूले उत्पादन गरेको गोलभेडा जस्तै होइन, तपाईँले गोलभेडा 10 रुपियाँमा बेच्नुहुन्छ, एउटाले अर्कोलाई बेच्दै बेच्दै भानुचोक पुग्दा त 50 रुपियाँ पुगिसक्छ। त्यसलाई चाहिँ बिचौलियागिरी पनि भन्छ होइन। त्यो बिचौलियाको के अरे चलन पनि हामीले अन्त्य गर्नुपर्ने छ। थुप्रै काम छ, त्यस्तै काम गर्नलाई म माथि जानुपर्ने होइन। नीति निर्णयहरू भन्छ, के के भन्छ, त्यो ठाउँमा तपाईँहरूले पठाउनु भएको छ, म त्यहाँ जान्छु, गएर इमान्दार भएर काम गर्छु, त्यही हो है। र बेथिति मचाउनु छैन मलाई चाहिँ होइन, त्यसरी जिउ पाल्नु पनि छैन मलाई चाहिँ। म चाहिँ त्यो खालको हो, श्रम संस्कृति चाहिँ त्यो खालको हो है। र मेरा सांसदहरूलाई पनि त्यस्तो खालको गतिविधि नगर्नु भनेर मैले कागज गराएर लिएको छु। गरिस् भने होइन साधारण सदस्य पनि नराख्ने गरी भनेर मन्जुरीनामा लिइसकेको छु। हामी चाहिँ त्यसो गर्दैनौँ। अब अरूको चाहिँ को त, अरूले गर्यो भने पनि खबरदारी गर्छु म, हुन्छ नि। ल त्यो क्यारेक्टर हो हर्क साम्पाङ चाहिँ। अब त्यस्तो मान्छेलाई तपाईँहरूले जिताइदिनु भयो, गल्ती गर्नुभयो कि को त सही गर्नु? म त तपाईँको के अरे व्यथिति भयो भने कराउने मान्छे नै हो होइन। हिजोको दिनदेखि त्यसरी नै आइयो र त्यो छ। र यो बाटोको लागि पनि म होइन कहाँ के भन्नुपर्ने कहाँ के गर्नुपर्ने म गर्छु। हाम्रो योजनाहरू, राष्ट्रिय योजनाहरू बन्दाखेरि बाटाहरू पनि हाम्रो चाहिँ नि मागको रूपमा म लिस्टहरू बुझाउँछु। त्यसकै लागि तपाईँहरूलाई के चाहिएको रहेछ भन्ने कुराको डेटा भन्छ, तथ्याङ्क भन्छ होइन। त्यो तथ्याङ्क सङ्कलन गर्नलाई म यहाँ आएको खासमा चाहिँ। केही लेखेर ल्याउनु भएको छ भने दिइपठाउनु, त्यो म लगेर जान्छु। मेरो बाकसमा यति जति यति जति छ होइन सुझावहरू, हो त्यहाँ आएको है।
लेख्दै गर्नु, म इमर्जेन्सी
भोलितिर पठाइदिँदा पनि हुन्छ, त्यो छ।
लेख्दै गर्नु कि लेख्दै गर्नु, मलाई दिनुहोस् मैले।
र त्यही छ, तपाईँहरूको दुःखमा म जहिले पनि छु होइन। सुखमा बरु मलाई नखोज्नु, म आउँदिनँ है। खानु पिउनु रमाइलो गर्नु चाहिँ मलाई नबोलाउनु, म भ्याउँदिनँ। तर तपाईँहरूको दुःखमा चाहिँ म छु होइन।
ताली बजाऊ, ताली।
तपाईँको दुःखमा म छु, आपद विपद पर्दाखेरि म छु, त्यस्तो छ। र यो अब खेतबारीको कुरादेखि लिएर थुप्रै कुराहरू हामी उठाउँछौँ होइन। यहाँ अब गरी खान गाह्रो छ होइन, गरी खान गाह्रो छ, के गर्ने, सबैलाई कम त गाह्रो छैन। अब त्यो सहज बनाउनु पर्ने छ। हाम्रो फेरि देशमा के पनि छ भन्दाखेरि कानुन मात्रै छ के, एउटा कानुन अर्को कानुन अर्को कानुन कोट्याउँदै हेऱ्यो कानुनै मात्रै कानुनै मात्रै तल तल पुगिसक्यो, निसासी नै अँध्यारोभित्र पुगिसक्यो, खनेको कानुन मात्रै निस्किरहेको छ है। खाने नुन यसो निस्के त हुन्थ्यो त, अलि यसो चाट्नु होइन, निस्किँदैन। कानुन धेरै छ हाम्रो देशमा होइन, कम त छ त कानुन। हाँसिराख्नुहुन्छ पछाडि, कानुन मात्रै छ है। यस्ता नानीहरू हेर्नु त बिचरा माया लाग्छ है। अहिले त केही थाहा छैन, पछि अलि बुझ्ने भएपछि उनीहरूलाई पनि थाहा भइहाल्छ होइन। त्यस्तो यो नानीहरू खेल्ने पार्कहरू पनि छैन हाम्रो, छ त, बनाउनु खोज्यो भने हेट भनेर खुट्टा तानिहाल्छ। नाङ्दै हिँडेको म त, खुट्टा तान्ने यत्तिकै नाङ्दै नाङ्दै कुदेको, कतिलाई लात्ताले पनि हान्यो होला झुक्कलमा है। खुट्टा तान्ने धेरै हुन्छ कि। अब धरानमा हामी ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, त्यस पछाडि चिल्ड्रेनको लागि होइन, केटाकेटीको लागि पनि हामी बनाउँछौँ। किनभने अहिले यो मैले घोषणा गरेँ, फेरि श्रमदानबाटै बन्छ एउटा पार्क, हामी नानीहरू रमाउने पार्क बनाउँछौँ। किनभने हामीले चाहिँ पहिला तर ज्येष्ठ नागरिक पार्क सक्नु थियो, अब सक्नु पनि आँट्यो। हर्क साम्पाङले बोलेपछि गरि नै हाल्छ। ज्येष्ठ नागरिक र बालबालिका चाहिँ बोल्न सक्दैन क्या, बालबालिकालाई पनि बोल्न सक्दैन, उसको हक अधिकारको लागि के हुन्छ थाहा हुँदैन नि त। अनि यतै चाहिँ ए भन्यो भने आउनै पर्छ होइन, उता जा भन्यो भने जानै पर्छ, बिचरा सानो हुँदैन। अनि ज्येष्ठ नागरिक भएपछि पनि हामी मान्छे त्यस्तै हुँदो रहेछौँ। अब जानु त मन लाग्छ नि, खुट्टा लाग्दैन, छोराछोरीले भनेको टेर्दैन होइन। हामी त अटेरी पनि हो, हो भन्नु न, टेर्छौँ त।
हेरिँदैन, आफ्नो विचारमा हिँड्नुहुन्छ। त्यसले गर्दा केटाकेटी र बालबालिका र ज्येष्ठ नागरिकलाई बचाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। ज्येष्ठ नागरिकको लागि मनोरञ्जन पार्क, माथि श्रम संस्कृति पार्क भन्ने सहयोगहरू उठाएर बनाउँछ। हाम्रो नानीहरू रमाउने ठाउँ पनि छैन, छ त? छ?
छैन सर।
बिचरा धुलोमा खेलिरहेको देख्छु, ढुङ्गा खेलिरहेको देख्छु। हुन त मै हर्क साम्पाङै रहेछ भन्छु होइन। यसो चेप्लेटीहरू हुनु होइन, यहाँ पनि हुनु नि त होइन। छ यहाँ? छ
छैन।
चेप्लेटीहरू होइन
पानी परेपछि जताततै चिप्लेटी नै चिप्लेटी हुन्छ।
होइन, हामी ठुलो मान्छेको लागि त हो कि, तर नानीहरूको लागि सोच्नु पऱ्यो नि। नानीहरू रमाउने ठाउँ छ होइन, नीति नै छैन। अब तपाईँहरूलाई सोध्न मन लागेको होला, नगर प्रमुख भएर चाहिँ किन नबनाएको भनेर, पैसै थिएन के बनाउँछु, के चाहिँ पो बनाउनु मैले होइन। राज्यले नै नीति लिनुपर्छ। यता सुन्नुहोस् है, राज्यले नै नीति बनाउनुपर्छ क्या। केन्द्रबाट यस्तो एउटा नीति आउनुपर्छ कि बालबालिकाको लागि यति पैसा। अब त्यहाँ सिंहदरबार परिसरभित्र तपाईँ जानुभएको छ कि छैन? महिला बालबालिका तथा समाज कल्याण खोइ के जति मन्त्रालय भन्ने त्यो त एकदम पिछडिएको मन्त्रालय, पैसा नहुने, मन्त्री पनि नहुने, नजाँदा पनि हुने, कहिले कहिले हुने मन्त्री पनि टाइपको है। विषयवस्तु नै ठुलो मानेको छैन क्या। बालबालिका त विषयवस्तु नै होइन भन्ने खालको छ सरकार। त्यतातिर पनि हामी तपाईँको चाहिँ नि अब सरकार चलाउने अधिकार त हाम्रो अब यसपालि के अरे तपाईँको जनताले दिनु भएन, तर यसो गर्नुपर्छ है भनेर कराउने ठाउँमा चाहिँ पुऱ्याइदिनु भएको छ। सरकारलाई हामी त्यतातिर पनि ध्यान आकर्षण गर्छौँ। खेल मैदान छैन हाम्रो होइन, नथालिङ्गै छ, भाताभुङ्गै छ। ए खेल त खेल त हो भन्ने छ, खेल भनेको खेलकै रेला टाइपको। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हाम्रो ध्यान जान्छ होइन। सबैजनालाई त्यो होपफुल्ली होइन कामहरू सबै हामी गर्छौँ। त्यति मैले भन्न चाहेँ। सबैको जय होस्, नमस्कार, बिदा पनि।